ल हिजो आयो भन्ने क्वेसनको बनाएको छ, एकचोटि हेर है त। यस्तो खालको आयो भने धेरै सजिलो छ नि त, तर बुकमा चाहिँ यो छैन होला, फेरि छ कि छैन? छैन है। ल छिकु भनेको हो पृथ्वी होइन, पृथ्वी। थाल चाहिँ चन्द्रमा, फे घाम, फ्याल चाहिँ तारा। ल त्यसमा के रहेछ अब? फ्याल भनेको तारा हो कि। ल हिजो चाहिँ के हो त, यो चाहिँ तेस्रो सिफ्टमा आएको रहेछ है। ल अर्कोमा के छ हेरौँ, अन्जन हुवा चाहिँ सुरक्षित, के अरे झ्वा भनेको जुत्ता होइन, सुरक्षित जुत्ता। अन्जन बेल्थो सुरक्षित बेल्ट, अन्जन छङ्ग सुरक्षित पन्जा, अन्जन नन्गाङ चाहिँ सुरक्षित रेलिङ। भनेपछि के रहेछ यो चाहिँ अन्जन के अरे बेल्थो रहेछ है। हो खुनी भनेर आउँछ है। खुनी भनेको पिङ हो, अन्जन खुनी भनेर आउँछ। खुनी मात्र आयो भने चाहिँ के छ पिङ हो फेरि होइन। नोङ्बु, नोङ्बु रहेछ त। नोङ्बु भनेको रे नोङ्बु र नोङ्गु भएर चाहिँ बास्केटबल हुन्छ, नोङ्बु भनेको किसान रहेछ, नोङ्गु होला सायद, के होला नोङ्गु हुनसक्छ है। ल नोङ्गु भनेको त बास्केटबल, यागु बेसबल, छुक्कु फुटबल, फेको भलिबल। छुक्कु चाहिँ के हुन्छ, छाता कि छिदा? आधा अथवा छाता है। छाता चाहिँ खुट्टाले हिर्काउनलाई छाता, हातले हिर्काउनलाई के अरे छिदा, हातले हिर्काउनलाई छिदा है। ल हातले हिर्काउनलाई के अरे छिदा, ल खुट्टाले हिर्काउनलाई के अरे छाता। ल त्यसमा एन्सर कुन भयो चाहिँ यागु रहेछ है। हो गोल्फ के हो त, त्यो चाहिँ हिर्काउने हो, त्यसले के अरे लट्ठी जस्तोले हातले हिर्काउँछ त्यो पनि, के खुट्टाले हो त गोल्फ? के कुरोले हिर्काउनु पनि हो अनि हातले पनि होइन, ऊ चाहिँ खुट्टाले नभइकन के अरे हातले नै हो छिरा, खुट्टाले हिर्कायो भने छाता। र लोङ्लो छुलाई नाक चुची पेन्चिस, लङ भनेको लामो, चुची पेन्चिस। ड्राइभर स्क्रुड्राइभर, सुफेन सुफेन, त्यसपछि के रहेछ पेन्सिल रहेछ है। ल भनौँ सरस्वती कुन हुन्छ एकचोटि हेरौँ, कुन रहेछ त पत्ता लगाउँ त, भन छिटो। ल हिजो फर्स्ट सिफ्टमा आएको क्वेसन भन छिटो, फटाफट भन। चारको हो। फारामी फुल्दा हावा चल्नु, हुन त ओदा पनि हुन्छ र हावालाई त भनेको छैन नि होइन। फिगा ओदा के थियो, फिगा ओदा हेर्नु त है यसरी। अर्को के छ, नादा भनेको आउनु होइन, कुनै पनि के त रोगहरू आउनु होइन। ल फुल्दा त मिल्दै मिल्दैन, एन्सर के रहेछ चारको रहेछ है। फुल्दा भनेको चल्नु है, हावा चल्नु रहेछ। यो छप्सु सिधा पनि हातको आक्वाई छ है, यो सुन्नु होला होइन। छप्सु सिधाको के हुन्छ र अब फिचुत भनेको उस्तै कुराहरू, थोरा खासिदा फर्केर जानु अथवा बितेर जानु हुनु माथि, थुसिदा थुसिदा चाहिँ खानु हुनु, छप्सु सिधा कहिले थुसिदा माथि लगेर छप्सु सिधा यस्तो हालिरहेको छ है। छुमु सिधा के को हुन्छ यो चाहिँ छादा, छादा आउन सक्छ फेरि। छप्ता समाउनु होइन, समाउनु। त्यसको एन्सर कुन भयो अब थुसिदा भयो है। हो यस्तो खालको सजिलो क्वेसन आएको छ, तैपनि खै के हो के हो होइन, कि गाह्रो लाग्यो। ल वन्दना भन के छ हेरौँ। दिएको शब्दलेको फन्दे थान भनेको चाहिँ उल्टो के त विपरीत, के भन्नु पऱ्यो विपरीत, विपरीत कुरा चाहिँ के हो भनेको छ, के हो यो? यथा भनेको त कम गहिरो, कम हुनु होइन, कम गहिरो हुनु, कम गहिरो हुनु रे। छक्ता सानो हुनु, सानो के हुन्छ खुदा, ठुलो हुनु होइन, खुदा। खिल्दाको चाल्दा, चाल्दा भनेको छोटो होइन, चाल्दा भनेको छोटो हुनु। नोक्ताको नात्ता, नात्ता भनेको र कम हुनु, होचो हुनु होइन, नात्ता। खिप्ताको गहिरो के हुन्छ यात्था होइन। भनेपछि एन्सर के रहेछ अहिले चाहिँ खिप्ता रहेछ है। हो यो चाहिँ के भन्छ नात्ता भनेको होचो, यो चाहिँ नोक्ता भनेको अग्लो होइन। खिल्दाको चालबायो भन्छ नि, चालबायो भनेको त छोटो छ भन्छ नि होइन। ल अर्कोमा एकचोटि हेरौँ, दिएको शब्दलीसँग ख्वान्गे भनेको सम्बन्ध भएको कुरा चाहिँ के हो भन्छ। खमी भन्ने थाहा छ, कमिला, कमिला। मोगे लामखुट्टे, फारे झिँगा। अब यो चाहिँ केमा पर्यो त एकचोटि हेरौँ। थोङमुल जनावर, छङ्ग पन्जा, छिग पर्स, कस्तो सजिलै।
곤충 किरा हैन। ल भनेपछि के रहेछ त अब? अब कसरी तिनवटा मात्रै तपाईँले बुझ्यो भने त्यतिकै मिल्यो त, मिलेको पनि होइन। पर्स त पक्कै होइन, पन्जा पनि होइन, जनावर भनेपछि अब ठुल्ठुलो जनावर, चारखुट्टे जनावर पक्कै होइन होला होइन। भनेपछि के रहेछ अब? खोन्चुङ भनेको किरा रहेछ त होइन। ल यसरी गर्दा सजिलो क्वेसनहरू आएको रहेछ, तर लिसनिङमा चाहिँ डराउनु भएन, डरायो भने चाहिँ गयो है। ल किरा जाने पर्दछ होइन, यो कमिलो पनि किरा रे, लामखुट्टे पनि किरा, झिँगा पनि किरा त होइन खास त होइन। यो भित्रमा के त वर्गीकरण गरेको रहेछ क्या, कोही जनावरमा कोही चराचुरुङ्गीमा पर्छ होइन, जस्तै चिलहरू के त चराचुरुङ्गीमा पर्छ होइन, कुखुराहरू के पर्छ चराचुरुङ्गीमा पर्छ नि, दुई खुट्टे हो नि त कुखुरा त होइन। चार खुट्टेले चाहिँ के भन्छ हामीले जनावर भन्छौँ है। फेरि मान्छे दुई खुट्टे हो, तर मान्छेले चाहिँ त्यो भन्नु हुँदैन, मानव भन्नुपर्छ के अरे, मानवभित्र पर्छ है ह्युमनमा है। ल त्यसो भए अब के त खोन्चुङ रहेछ किरा। ल त्यसो भएर खाली ठाउँमा जाने सबैले मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। 작업장에서 कार्यस्थलमा 일할 때 काम गर्ने बेलामा 답답해도 उकुस मुकुस अथवा अप्ठ्यारो भए पनि 지퍼를 चेन भन्छ है, जिफर भनेको चेन है, चेन। त्यसो कार्यस्थलमा काम गर्ने बेलामा चाहिँ उकुस मुकुस अथवा अप्ठ्यारो भए पनि चेनलाई डर ओल्यायो भनेको चाहिँ माथि लगायो अथवा चढायो भने मात्रै 안전하게 सुरक्षित हुने गरी 일할 수 있습니다 काम गर्न सकिन्छ भनेको छ। अब माथि गऱ्यो भने मात्रै के हुन्छ अरे सुरक्षित हुने गरी काम गर्न सकिन्छ अथवा सुरक्षित साथ। यफकाजी छेउसम्म, चेनलाई छेउसम्म, छेउसम्म, कुदकाजी अन्तिमसम्म, सोक्काजी भित्रसम्म, मितकाजी तलसम्म होइन, तलसम्म भन्छ। के चाहिँ हुनसक्छ अब त्यसो भए? कुद भने चेन जहाँसम्म जान्छ त्यहाँसम्म माथि के है। ल त्यसो भए अब फेरि मित चाहिँ तल खोल्ने भयो, त्यही भएर त अन्तिमसम्म है। ल चेन जहाँसम्म त्यहाँसम्म, चेन जाने बाटोसम्म चाहिँ के गर्यो त्यसो माथि चढायो भने सुरक्षितपूर्वक के गर्न सकिन्छ अरे काम गर्न सकिन्छ भनेको छ। त्यही भएर एन्सर कतिमा आयो? दुईको। क्वेसन खासै गाह्रो क्वेसन आएको छैन क्या है, लिसनिङमा चाहिँ अलिक डराएको होला जस्तो लाग्छ। अझै भनेको हिजो छिङ्गुवा साथीसँग छनुन म चाहिँ, हिजो साथीसँग म चाहिँ एक हसयो म गएँ। छिङ्गुका साथीले किम्बाबुल लेउको भात मगसयो खायो, साथीले चाहिँ लेउको भात खायो। खुरीको भनेको अनि, अनि त्यसो भए छिनुन भएछ, छनुन भनेको म चाहिँ। त्यसो उदोङुल उदोङ जापानिज खाना, उन्दोङ कि उदोङ, उदोङ भनेको जापानिज जस्तो झोलझोल भएको नुडल्स मगसयो खाएँ, मैले चाहिँ के खाएँ उदोङ खाएँ भनेको छ है। त्यसो भएर म गएँ 병원 र 식당 서점 बुक स्टोर 회사 कम्पनी, कहाँ गयो होला? सिक्ताङमा त पाउने हो होइन। ल हस्पिटलमा त खान पाउँदैन होला। ल त्यही भएर यस्तो खालको क्वेसन छ। ल साजङनिम के छ? साउजीले पुरुष बोलाउनु भएर, त्यसपछि साउजीले बोलाउनु भएर डर छ मम्छुको रोकेर सामुसिलो अफिसतिर थुराखसयो प्रवेश गरेर गए। यो त हामीले पहिला त्यसमा पनि पढेको जस्तो लाग्छ यो बुक, यो होला अलिकति मिलाएको होला एकछिन हेरौँ। साउजीले चाहिँ बोलाउनु भएर त्यसपछि रोकेर अफिसतिर छिर्न गए अथवा अफिसतिर के त प्रवेश गरे भन्ने कुरो भयो। त्यहाँबाट अर्कोमा हदन इल छ, अर्को भएर हेतन इल छ, अर्कोमा छ सिजघान इरुल भनेको रहेछ, अर्कोमा चाहिँ अप्तन इल भनेको चाहिँ नभएको काम भनेको छ। के चाहिँ हुनसक्छ त? हेर त के छ, एउटा हदन छ एउटा हेतन छ। हदन दन र आत अत यात हेतनमा के हुन्छ भन्नु त?
दन भनेको धेरै
धेरै पटक। अर्को चाहिँ के हो त? यो चाहिँ दन भयो धेरै पटक, अर्को आत अत यात हेन चाहिँ एक पटक भनौँ न होइन, आत अत अर्को यात यो त हेत। ल त्यसमा अब के छ, यसले चाहिँ साउजीले चाहिँ बोलाउनु भएर अनि कामलाई रोकेर के अरे गयो भनेको छ। भनेपछि अब एक पटक मात्रै गरे होला कि फेरि गर्न बाँकी छ त? हो, कुनै पनि काम गर्न बाँकी छ भने के लाउनुपर्छ? दन लाउनुपर्छ। त्यसपछि के हो त? हदन। हदन इल भनेको गर्दै गरेको काम अथवा फेरि पनि गर्न केही न केही असर बाँकी छ भने दन लाउने, फेरि तपाईँको असर बाँकी छैन भने त आत आत हेतन होइन। हो, पहिला चाहिँ जस्तै गत हप्ता खाएको खाना आयो भने जहिले पनि गत भनेपछि तपाईँको एक पटक मात्रै हुन्छ। गत सल्लाहमा लगाएको कपडा भनेपछि के हुन्छ हामीले त्यो लाउनुपर्छ होइन। गत सल्लाह त एकपटक हो। अब बाल्यकालमा धेरै खाएको, अब बाल्यकालमा खाएको खाना भनेपछि के हुन्छ? दन आउँछ। फेरि बाल्यकालमा एकपल्ट मात्रै खाना खाइन्छ कि धेरै पटक खाइन्छ? धेरै पटक खाइन्छ। हो, बाल्यकालमा भेटेको साथी भने चाहिँ हो है। यो चाहिँ के हो त अब एकपटक मात्रै भनौँ न, गत छुसकमा लगाएको कपडा, गत जाडोमा किनेको कपडा, पछि जाडोमा एकचोटि मात्रै, अनि गत शनिबार चाहिँ के हो त बनाएको सामान, यसरी। त्यही भएर के भयो त्यसो भए हादन भनेको गरेको कामले के अरे रोकेर अफिसतिर गएँ भनेको छ है। ल हेरौँ अब गले भनेको रहेछ, ग यसरी लेखेर हिँड्छ, गले भनेको रहेछ। त्यसो मुरुप्पे भनेको चाहिँ घुँडामा सङ्छाका घाउ चाहिँ छोखोम अलि, घुँडामा घाउ चाहिँ अलि। त्यसमा नानुन्दे निको भएको थिएँ, ए आएको थियो होइन, नात्ता भनेको निको हुने फेरि होइन, यहाँ चाहिँ आएको थियो अथवा आएको छ, अतके या त्यो के गर्नुपर्छ ल एकचोटि हेरौँ। त्यस भएर मुरुप भनेको के त अब घुँडामा घाउ चाहिँ अलि आएको छ अथवा आएको थियो, के गर्नुपर्छ भनेर भनेछ। योगी अन्ज बस्यो हो, यहाँ बसी हेर्नुहोस् भनेछ। यो चाहिँ डक्टर जस्तो कोही मान्छेले चेक गर्नलाई बसी हेर्नुहोस्। खुन साङछागा आनिनिका ठुलो घाउ नभएकोले यी यो फन्जाङको रोल के त अलिकति ठुलो टेप जस्तो हुन्छ फन्जाङको चाहिँ। यो चाहिँ के हो त फेरि फासु चाहिँ शरीरमा लाउने, यो चाहिँ खुट्टातिर लाउने हो क्या, खुट्टा हाततिर पाखुरातिर। ल त्यसो फन्जाङको यो अलिकति ठुलो खालको टेप है। एउटा बेन्थु चाहिँ सामान्य खालको हात काट्दा लाउँछ होइन, बेन्थु पनि पुजिँदा हुन्छ। एउटा फान्जाङको हुन्छ, एउटा के भन्छ हाम्रो फासु हुन्छ क्या, फासु शरीरमा दुखेको बेला लाउने, घाउमा होइन, दुखेको बेला लाउने हो है। फासु थाहा छ नि, फासु केमा लाउँछ अरे तपाईँको मान्छेको मांसपेशी दुखेको बेलामा लगाइन्छ। एउटा फुचिसे हो, अर्कोमा फुचिसे हो, अर्कोमा माजुसे हो, अर्कोमा छारुसे हो। के हुनसक्छ? कति भयो? दुईको। यो फुची चाहिँ के हो त फेरि पठाउनु, हुलाकबाट केही सामानहरू पठाउनु भन्ने बुझिन्छ। त्यसो भए अब के हो त फुचिसे हो रहेछ है। ल तेह्रले भन्छ छिकुम भनेको अहिले मुसुन छगबल हगुसयो, कुन काम गर्दै हुनुहुन्छ भनेर सोध्यो। थोमेरो नक्सा अथवा केही गाइडलाइन भन्दैन भयो है। गाइडलाइन जस्तो खालको पहिला बनाउने, यो 3 मिटरको सामान काट्नुहोस्, कोरियामा काम गर्दा पहिला हामीले थोम्यान दिन्छ, नक्सा दिन्छ, अनि यो चाहिँ 2 मिटरको काट्नुहोस् भन्ने हुन्छ, अनि यहाँ चाहिँ तपाईँको 1 मिटर मात्रै जोड्नुहोस् यस्तो थोम्यानको, यहाँ फेरि 1 मिटर जोड्नुहोस् भनेपछि यस्तो खालको नक्सा बनाइदिन्छ कि। ए यसलाई 3 मिटर बनाउनु, अनि यता 2 मिटर काट्नु, अनि तपाईँको 1-1 मिटर काट्नु, यस्तो खालको क्या थोम्यान। अथवा यस्तो बनाउनु, यहाँ चाहिँ 90 डिग्रीको कोण बनाउनु होला, यहाँ चाहिँ 90 डिग्रीको ठ्याक्कै कोण बनाउनु, फेरि यहाँ चाहिँ तपाईँको 45 डिग्री कोण बनाउनु, यस्तो खालको थोम्यान भन्ने नक्सा पहिला कोरेर दिइहाल्छ है काममा। थोम्यान भनेको त नक्सालाई डर छ खिगे फुफुमल मिसिङको पाठ पूर्जालाई छोरी भएको हो जोडान गरिरहेको छु भन्छ है। र अहिले कुन काम गर्दै हुनुहुन्छ भनेपछि चाहिँ त्यसो भए नक्सालाई अथवा तपाईँको गाइडलाइनलाई, त्यसो भएर फोदागा हेर्ने क्रममा हेल्सी चित्रमा हादागा, त्यस भएर नक्सालाई गर्ने क्रममा फोम्यान छ हेर्दै, हाम्यान छ गर्दै, के हुन्छ अब त्यो हेर्दै अर्को काम पनि गर्नुभयो, एउटा हेर्ने पनि काम भयो, अर्को त पाठ पूर्जा जोड्ने काम भयो, दुईवटा काम भयो के हुन्छ अरे मिल्छ है। खासै गाह्रो क्वेसन आएको छैन, राम्ररी हेऱ्यो भने मिलाउन सकिन्छ, आत्तिनु भएन, डर लाग्यो भने चाहिँ गयो है, डराउनु भएन। मोक्सु भनेको त सिकर्मीको होइन, अथवा काठको काम भन्दैन हुन्छ होइन, काठको काममा के भनेको काठको काममा है। थोम्यानी भनेको फेरि के त फेरि नक्सा, नक्सा अघि भने जस्तै होइन, थोम्यानीको नक्सा चाहिँ छमगी सहीसँग, सही अथवा स्पष्ट होइन, स्पष्टसँग। ल खुसिब्दो भनेको चाहिँ 90 डिग्रीको है, डिग्री भन्छ नि हो, यसो खालको हुन्छ। अनि माथि भए चाहिँ 90 डिग्री, यता भए चाहिँ 180 डिग्री होइन, अनि यहाँ चाहिँ कति हुन्छ 145 डिग्री, थाहा छ हामीले स्कुलमा पढेको कुराहरू है। 90 डिग्री, यहाँ कति हुन्छ अरे 45 डिग्री, यहाँ कति हुन्छ अरे 180 हो कि होइन, मैले त बिर्सिसकेँ त, 45, यसमा कति हुन्छ योभन्दा तल 180 होला त, फेरि 160 त्यस्तै होला है। ल यो माथि चाहिँ 90 खालको, यस्तो खालको 90 हुन्छ, अनि यो भएपछि 45 डिग्री कोण भने हुन्छ, अनि यस्तो फेरि 30 डिग्री पनि हुन्छ कि है एङ्गलहरू, त्यसो भए 180। ल त्यस भएर छङ्गी भनेको सहीसँग, त्यो खुसिदो भनेको 90 डिग्री, इन्ची भनेको छ कि हगिनाल्ते चेजा गर्ने बेलामा सायघानु प्रयोग गरिने थोगु भनेको औजार उपकरण है। यो चाहिँ खाँदा के को बारेमा भनेको छ, यो माथि खाली ठाउँमा त्यो यो चाहिँ कहाँ लेख्नुपर्ने मसिथ्यान भन्दा पनि यहाँ चाहिँ औ हो, यो चाहिँ औ भनेको शब्दोली हो कि है। ल शब्दोली भएर त्यसो भए अब सिकर्मीले अथवा काठको काममा चाहिँ नक्सालाई सही अथवा स्पष्टसँग चाहिँ 90 डिग्री छ कि चेज गर्ने बेला प्रयोग गरिने एउटा उपकरण भनेको छ। ड्रिल हो कि होइन, पंक्षी होइन, थोप अरे भनेपछि के हो त सिका छ भनेको त यस्तो खालको स्केल है हो, के भन्नुपर्छ 90 डिग्री एउटा स्केल हुन्छ यस्तो खालको। यो चाहिँ तपाईँको त्यो फोल्ड गर्न मिल्दैन क्या, फलामकै हुन्छ। खुम्सोक भन्छ, धातुबाटै बन्छ है। हो, यस्तो खालको थाहा छ यस्तो एङ्गल स्केल। गुड, के भन्ने एङ्गल स्केल रहेछ। ल, मुलखोगी भनेको चाहिँ माछा, माछा। खु भनेको त्यो, फाक्के भनेको बाहिर, माछालाई बाहिर भनौँ न, माछालाई त्यो बाहिर। मुलगनुल भनेको सामान चाहिँ, खन्ज भनेको यहाँ चाहिँ खन्ज भनेको तानेर भन्दा हुन्छ, तानेर माथि चढाउने बेलामा, उल्लिँदा भनेको माथि तान्ने बेलामा रहेछ है। ल, तानेर माथि ल्याउने बेलामा, ल्याउने बेलामा भन्छ। ल, माछालाई चाहिँ त्यो बाहिर अरे, त्यो बाहिर अनि के त फेरि सामानलाई के त तानेर बाहिर ल्याउने बेलामा प्रयोग गरिने उपकरणलाई भनिन्छ भनेको छ है, उपकरणलाई भनिन्छ अरे। अझ र के भनेको छ, माछा त्योभन्दा बाहिर अथवा सामानलाई बाहिर तानेर ल्याउने बेलामा प्रयोग गरिने उपकरण भनेको छ। के होला त यसको? उपकरण भनेपछि के त तुलसी हो, फेरि खिगे भनेपछि के त जाली तान्ने भएपछि के हुन्छ फेरि है। ल, खुमुल भनेको जाली, खुमुल भनेको जाली भन्छ नि, हो। खुमुरुल भनेको जालीले तान्ने भएपछि के हुन्छ फेरि? याङमाङ्गी हुन्छ है। खुमुल भनेको जाली तान्ने बेलामा चाहिँ के हामीले खुमुल प्रयोग गर्छ। खुमुललाई चाहिँ के हुन्छ? याङमाङ्गी हुन्छ फेरि। खुमुल तान्ने बेलामा के प्रयोग गरिन्छ? याङमाङ्गी, बुझ्नु पऱ्यो है। ल, यो चाहिँ झुक्काउनु खोजेको रहेछ। याङमाङ्गी चाहिँ खुमुल तान्ने, फेरि यहाँ के आउँछ फेरि? छाङ्जी नभएन, छाङ्जी पनि आउँछ कहिलेकाहीँ, खिकी पनि आउँछ है। फुफे चाहिँ पानीमा तैरने वस्तु, तुल्छे हात्ती जाली, थत चाहिँ डुङ्गा अड्काउने भइहाल्यो। भनेपछि अहिले एन्सर के भयो? थुल्छे रहेछ है। सिधै त बाहिर ल्याउने बेलामा याङमाङ्गी भन्ने होइन है, त्यो मान्छेले तान्ने हो नि त होइन। यो त बेर थुल्छे त मिसिनले तान्छ कि मान्छेले तान्छ? मान्छेले तान्छ क्या। भनेपछि माछा मात्रै होइन, केही सामान यसरी गर्दा के त यसरी तारेर पनि मिल्यो नि। हामीले तेलमा पनि कुनै पनि चिज हाल्छ, तुलसी जस्तो जाली हाल्छ नि होइन। तेलबाट तपाईँले सेलहरू, सेल त होइन होला, अब केही पोल्दाखेरि यस्तोको होइन, निम्कीहरू पोल्दा निम्की देख्नु भएको छ? हो, त्यस्तोमा तुलसी जस्तो हात्ती जाली प्रयोग गर्छ होइन, हो झाँझर हो, यस्तो खालको क्या कुरो बुझ्नुभयो। यो पनि हेर्नु है, कहिलेकाहीँ फेरि तपाईँको खुमुल भनेको माछा मार्ने जालले तान्ने फेरि तुलसीले त तान्दैन होला त, केले तान्छ? याङमाङ्गीले मात्रै तान्छ होला है। ल, त्यसो भएर नोङ्गु दुरुन भने चाहिँ किसानहरू चाहिँ फोमे वसन्तमा सिरुलपुरीको सी भनेको त बिउलाई छर्केर यरुमे ग्रीष्ममा मुरुल छुम्यन पानी हाल्दै छप्छरो पोप्सुन्दा झारलाई उखालिन्छ। यो त कृषकमा अथवा किसानमा नभई नहुने एउटा पाठ नै हो, त्यही भएर आएको रहेछ। खेउरे थेम्यन हिउँद ऋतु भयो भने नोङ्गा मुरुल कृषि बालीनालीले चाहिँ त्यस भएर ख्यौल देखाएर त खौल हुनुपर्छ है। ल, त्यसो सुहागमित भनेको भित्र आउँछ, के भन्नु पऱ्यो? खौल। खौरी थेमन भने चाहिँ शरद भयो भने चाहिँ, ल शरद भयो भने के हुन्छ अरे त्यसमा? कृषि बालीनाली के गर्छ अरे? भित्राइन्छ। 1년 동안 एक वर्ष अवधिभर सायोहान प्रयोग गरेको नुङखिगुरुल कृषि औजार चाहिँ सूर्यको मर्मत गरेर त्यसपछि ख्यौरिदो हिउँदो पनि फिनिर हाउसेछ फेरि प्लास्टिकको घरमा चाहिँ छेसोवा सागसब्जी र खैरल फलफुल चाहिँ छेब्याम्दा हुर्काइन्छ भन्ने कुरो भयो। यहाँसम्म चाहिँ खौलको कुरा हो। अब यहाँ चाहिँ फेरि एक वर्षभरि चाहिँ प्रयोग गरेको कृषि औजारले के गर्छ अरे? सुरी गर्छ। कहिले गर्छ अरे चाहिँ? ख्याउलमा गर्छ, काम हुँदैन नि त्यो बेला, पुरै हिउँ परेको हुन्छ। अनि ख्याउलमा चाहिँ फेरि ख्याउलमा पनि केही नगर्ने त होइन, फेरि के त प्लास्टिकको घरमा के त सागसब्जीहरू के अरे सागसब्जी र फलफुल चाहिँ के गर्छ अरे? हुर्काइन्छ भन्छ। इरखे भनेको यसरी। ल, अर्कोमा छङसङखत भनेको चाहिँ अलिकति मेहनत साथ अथवा हृदयदेखि नै भन्दा हुन्छ खासै, अथवा दुःखपूर्वक अलिकति के त मेहनत साथ भनिदिनु भयो। त्यसमा मेहनत अथवा दुःख गरी भन्दा हुन्छ। ल, दुःख गरी, मनैदेखि दुःख गरी क्या, मेरो यो फल फल्छ भनेर दुःख गरी। खिउन भनेको हुर्काएको नुङजङमुरुल कृषि बाली नालीलाई माथेसा माठमा फान्मे हामीले बिक्री गरिन्छ। अब माठमा बिक्री गरेर के गर्नु पऱ्यो? पैसा ल्याउनु पऱ्यो नि त कृषकहरूले होइन। ल, त्यसो भए अझ हेरौँ। त्यसो कृषकहरू चाहिँ वसन्तमा बिउलाई के अरे छर्केर अनि ग्रीष्ममा पानी हाल्दै झारलाई उखाल्छ। अनि के त यहाँ चाहिँ शरद भयो भने चाहिँ कृषि बाली नाली के गर्छ अरे तपाईँको भित्राइन्छ भनेको छ। अनि एक वर्ष अवधिभर चाहिँ प्रयोग गरेको कृषि औजारलाई मर्मत गरेर हिउँदोमा पनि के त प्लास्टिकको घरमा चाहिँ सागसब्जी र फलफुल चाहिँ हुर्काइन्छ। यसरी इमान्दारीपूर्वक अथवा के अरे मेहनतपूर्वक, इमान्दारीपूर्वक भन्दै हुने चाहिँ मेहनतपूर्वक खिउनबाट हुर्काएको कृषि बालीलाई चाहिँ माटमा के हो त बिक्री गरिन्छ अरे। माटमा बेच्छ, माटले फेरि के त ग्राहकलाई बेच्ने भयो। एक महिना सिजाङेसा बजारमा मुल्गन सानुन फङबा सामान किन्ने तरिका भन्छ। दुईले चाहिँ नुङजाङ मुरुल कृषि बालीलाई खिउनो हुर्काउने खोजाङ भनेको प्रक्रिया भन्छ हैन। प्रक्रिया भनेको चाहिँ यहाँ प्रक्रिया। अर्कोमा यरुमछल ग्रीष्मयाममा नाल्सी फ्यन मौसमको परिवर्तन, मौसम चेन्ज हुनु। माथुएसा माठमा इल्हानुन फङबा काम गर्ने तरिका। माठमा काम गर्ने भनेको छ त छैन, माठमा चाहिँ सामान लगेर बेचिन्छ भनेको छ। अर्कोमा हेरौँ ग्रीष्मयाममा मौसम चेन्ज हुन्छ भनेपछि कहिले पानी पर्छ, एकछिन बेर घाम लाग्छ, एकछिन बादल लाग्छ, यस्तो कुरो छ छैन छ। त्यसो बजारमा के अरे सामान किन्ने भनेको छ कि बेच्ने भनेको चाहिँ माठमा बेच्ने भनेको छ त्यो पनि। त्यसको एन्सर के भयो? कृषि बालीलाई हुर्काउने प्रक्रिया रहेछ। यस्तो बेलामा चाहिँ के गर्दछ भन्ने कुरा हामीले थाहा हुनु पऱ्यो है। के के गर्छ अरे यहाँ चाहिँ के त बिउलाई के त यहाँ छर्केर ग्रीष्ममा पनि के त पानी दिन्छ अनि झार के अरे ओहल्छ, यस्तो कुराहरू छ। त्यही भएर एन्सर के भयो? प्रक्रियामा गयो। ल दिएको हरफलाई पढेर के को बारेको हरफ हो छाट्नुहोस् भन्छ। 한국의 कोरियाको 결혼식에서는 विवाहको पार्टीमा चाहिँ सयसी पश्चिमी शैलीको होइन, पश्चिमी शैलीको। ल 결혼식과 विवाहको पार्टी र 전통 혼례 परम्परागत विवाह के अरे परम्परागत विवाहको 풍습도 चलन पनि। एउटा चाहिँ पश्चिमी शैलीको भागी विवाह हो नि, पहिला पहिला त हाम्रो भागी विवाह थिएन, माघी विवाह थियो नेपालमा चाहिँ। पछि चाहिँ के त पश्चिम शैली चाहिँ भागी विवाह, मन पऱ्यो भने आजै बिहे गर्ने भोलि डिभोर्स गरिदिने होइन। एउटा चाहिँ यो चाहिँ पश्चिम शैली हो क्या। पहिले पहिले चाहिँ हुँदैन नि, तपाईँको विवाह गर्नुभयो त्यो गरेर चाहिँ के नाक काट्यो फलानले यस्तो गरेर चाहिँ जात फाले हरेक बनाएको हुन्छ। अनि अहिले चाहिँ मतलब छैन नि त पश्चिम शैली के होइन, मन पऱ्यो 2 वर्ष 4 वर्षमा डिभोर्स पनि गर्न पाइयो, यो पश्चिम शैलीबाट आयो कि चाहिँ। ल एउटा चाहिँ के त यहाँ चाहिँ पश्चिम शैलीको विवाह के, विवाह गर्ने अनि भोज भातहरू पछि खुवाउने होइन, 1-2 महिनापछि खुवाउने हुन्छ नि त। हो छन्थौँ चाहिँ त्यस्तो होइन, पहिल्यै खुवाउनु पऱ्यो होइन। ल दुई प्रकारको विवाह हुन्छ भने थाहा पाउनुभयो। एउटा चाहिँ के हो त पश्चिम शैली, अर्को परम्परागत विवाहको फुङसुक्तो चलन पनि है, र चलन पनि फुलसिन्दा देख्न सकिन्छ भन्छ। अहिले पनि छ त, एउटा माघी छ, एउटा के अरे भागी छ। अहिले चाहिँ भागी विवाह चाहिँ धेरै हुन्छ, माघी विवाह एकदम कम गर्छ होइन। ल वेडिङ ड्रेस भनेको त विवाहको ड्रेस चाहिँ इप्को लगाएर हानुन गरिने। ल त्यसपछि सयङसी पश्चिम शैलीको खेरोन्सिकी विवाहको पार्टी कुन्दाम्यान सक्यो भने भनेपछि तपाईँले विवाहको पार्टी गर्ने बेलामा चाहिँ कस्तो कपडा लगाउँदो रहेछ भने चाहिँ वेडिङ ड्रेस भनेको विवाहमा लगाउने जुन पश्चिमी शैलीको ड्रेस लगाउँदो रहेछ। कुरो बुझ्नुभयो? हो लेहेङ्गा, लेहेङ्गा भनेको पश्चिम शैलीको हो। पहिला त हामीले गुन्यु चोलो हो नि त नेपालको होइन। ल त्यसपछि सिलाङ भनेको दुला, सिन्बुनुन दुलाई चाहिँ छन्थोङ भनेको परम्परागत फङ्सिकरो तरिका वा विधिद्वारा सिल्लाङे दुलाको 부모님과 प्यारेस र छिन्चक들에게 आफन्तहरूलाई इन्सा थुरिप्निदा अभिवादन गरिन्छ भन्छ। अभिवादन गरिन्छ। इगसुल भनेको यसलाई चाहिँ फेबेक इरागो हानुहुन्थे, फेबेक भनेर भनिन्छ भन्छ। तर यहाँ एउटा के कुरा के लेखेर रहन्छ भन्दाखेरि चाहिँ फेबेक गर्ने बेलामा के लाउनुपर्छ अरे? हानबुक लाउनुपर्छ होइन। त्यो बेला त ढोक्ने बेलामा त पहिलाको बाजेहरू होइन, हजुरबुवाहरू, ठुलो बाबाहरू हुन्छ नि त। अहिले पश्चिमी शैलीको कपडाले मन पराउँदैन हामीले पढेको भने होइन। छ हो यहाँ रहेछ। इत्ते भनेको यो बेला सिल्लाङ दुला सिनबोनो दुलाई चाहिँ हानबोक कोरियन परम्परागत ड्रेसको रूपमा चाहिँ खराबको परिवर्तन गरेर लगाएर अरुन्धुलीके ठुलो बडालाई चाहिँ खुन छरुल छल हुनु पर्यो। छल भनेको ढोक चाहिँ ओलिमिदा चढाउँछन्, ठुलो ढोक गर्छन्। भनेपछि अब ठुलो ढोक गर्ने बेलामा चाहिँ हामी कस्तो कपडा लाउनु पर्छ? हानबोक लाउनु पर्यो। अनि पार्टीमा त खाने मात्रै हो नि त, त्यस्तो बेला कस्तो लाउँदा पनि हुन्छ त? के अरे वेडिङ ड्रेस भनेको विवाहको एउटा ड्रेस लगाइने भयो, सुट प्यान्ट लगाएर गर्दा पनि भयो कि त्यो चाहिँ भोज मात्रै भयो। फेरि ढोक्ने बेलामा चाहिँ कस्तो लाउनु पर्छ तपाईँको? परम्परागत कपडा लाउनु पर्यो है। ल कोरियाको विवाहको पार्टीमा चाहिँ पश्चिम शैलीको विवाह पार्टी र परम्परागत के अरे विवाहको चलन पनि हेर्न सकिन्छ, देख्न सकिन्छ। यो चाहिँ विवाहको के अरे ड्रेस चाहिँ लगाएर गरिने पश्चिम शैलीको विवाहको पार्टी सक्यो भने चाहिँ दुलाहा दुलही चाहिँ परम्परागत तरिका वा विधिद्वारा चाहिँ दुलाको प्यारेन्ट्सहरू र इष्टमित्र आफन्तलाई ढोक के त चढाउँछन्। यसलाई चाहिँ फेबेक भनेर भनिन्छ होइन। के भन्छ अरे? फेबेक भनेर भनिन्छ। र यो बेला चाहिँ दुलाहा र दुलहीले अनि कोरियाको पौराणिक अथवा परम्परागत ड्रेसमा चाहिँ परिवर्तन गरेर लगाएर अनि के त प्यारेन्ट्सहरू अथवा ठुलो मान्छेहरू चाहिँ ठुलो ढोक चाहिँ चढाउँछन् भन्ने कुरो भयो। फेबेकुन भनेको जुन फेबेक चाहिँ त्यो खेरोन सिगुल विवाहको पार्टी चाहिँ सिजक हगी छने सुरु भने कि हामीदा गर्छ हो। जब विवाहको पार्टी खाइसक्छ अनि मात्रै गर्ने रहेछ है। ल माथि चाहिँ त्यो सकेपछि भनेको छ, त्यही भएर मिलेन। छेबेक भन्छ, फेबेक भनेको विवाह चाहिँ फेबेक लेख्नु खोज्यो होला छेबेक। ल फेबेकुन भन्नु जुन चाहिँ गरिने ढोक चाहिँ सिल्लाङ खाजुक दुरेगे दुलाको परिवारहरूलाई गे भनेको चाहिँ के त एगे भनेको चाहिँ लाई के भने चाहिँ एगे भनेको चाहिँ के अरे लाई, लाई नै हो। एउटा केसा भने चाहिँ के अरे ले हुन्छ है। फेरि कहिलेकाहीँ केसा कहिले ले भनेर आउँछ, फेरि के भनेको लाई हो, फेरि के भनेको लाई थाहा छ। एगे भने लाई हो, सम्मान नगरिकन बोल्दा एगे भने नत्र के अरे के। ल परिवारहरूलाई हानुन इन्साइमले गरिने अभिवादन हो। हो यो चाहिँ श्रीलङ्काको परिवारहरूलाई गरेको छ, उसको ससुरा अनि के त हजुरबुवा यस्तै। फेबेकोन यो गरिने ढोक चाहिँ त्यस भएर फेबेक उन्दे थेसिन भनेको सट्टामा के हो सिन्बु भनेको चाहिँ यहाँ चाहिँ खै त यहाँ चाहिँ के त फेबेक उन्दे भयो नि त हालते हुनुपर्ने भने फेबेक हालते भनेको ढोक गर्ने बेला चाहिँ सिन्बुनुन दुलाई चाहिँ त्यसपछि वेडिङ ड्रेस चाहिँ इप्सुमिदा लगाउँछ, लगाउँछ लगाउँदैन के लाउँछ हानबुक लाउँछ है। ल फेबेक हाल्तेनन् ढोक गर्ने बेला चाहिँ खाजुकवा परिवार र परिवारहरूले त्यस सिम्बुरुल दुलाईलाई इन्सायो अभिवादन गरिन्छ हो। दुलाईले चाहिँ कसले गर्ने दुलाको परिवारहरूलाई गर्ने है। ल त्यही भएर एन्सर कति भयो चाहिँ 2 को एन्सर भयो है। यस्तो खालको क्वेसन रहेछ। 19 एउटा चाहिँ चार्ट आयो कि के भन्छ छैन जस्तो चाहिँ होइन, चार्ट के अरे यस्तो पाइ चार्ट भनौँ न। ल दिएको हरफ पढेर विषयमा उस्तै गरेर छान्नुहोस्। उरी होइसेन हाम्रो कम्पनी चाहिँ हानम्यङ एकजना थेदोगा बानी अथवा उसको आचरण होइन, आचरण भन्छ कुनै ठाउँमा चाहिँ हामीले थेदो र अर्को के थियो संज्ञकमा हेर्नुभयो आचरण चाहिँ नपुन भनेर खराब भएको होइन, खराब भएको हाङ्गुक सारामी इसुम्दा कोरियन मान्छे छ अरे हो। त्यसमा हाम्रो कम्पनीमा चाहिँ कतिजना एकजना चाहिँ आचरण खराब भएको कोरियन मान्छे छ अरे। इरुल भनेको काम चाहिँ छालमुत हगो राम्ररी नगरिकन इरुल कामलाई हाम्फुरो हानुन देदो जताभावी चलाउने थेगा भनेको चाहिँ गरिने हानुन देगा भनेको गरिने चाहिँ गरिने बेलामा चाहिँ फिहे मानी जुम्निदा पीडा बाधा होइन, पीडा अथवा अरूलाई असर भनौँ न होइन, पीडा अथवा बाधा धेरै दिने रहेछ, धेरै दिन्छ, त्यसले चाहिँ अरूलाई दुःख दिँदछ है। कुरेछ त्यसैले थाहा भनेको सबै 회사원들은 कम्पनीको स्टाफहरू कर्मचारी चाहिँ खुसारामुल त्यो मान्छेलाई सिङ्जाङल सुज्याङको वास्ता नगरिकन होइन, ख्यालै नगर्ने, त्यो जहाँसुकै जाओस् जहाँसुकै आओस् भन्छ अरे होइन। त्यसपछि सिङ्जाङ सुधा भनेको र त्यो ख्याल गर्नु ध्यान दिनु पनि हो नि होइन। यहाँ चाहिँ ध्यानै नदिने, त्यो मान्छे जहाँसुकै जाओस् मतलब नगरिकन खुन्याउ त्यतिकै मुसियामी त व्यवस्था गर्छन्, जहाँसुकै जाओस् त पागल जस्तो मान्छे भन्छ अरे होइन। खुरान्ते भनेको तर है, तर थरुन भनेको अर्को। ल 회사원들은 कम्पनी कर्मचारी चाहिँ थादुरी सबैजना नमो ज्यादै छिन्चेरान्ता दयालु छ। हो यहाँ 5-6 जना मान्छे चाहिँ राम्रो छ अरे, त्यो एकजना मान्छे के त नराम्रो छ, खराब रहेछ है, यिनीहरू चाहिँ के अरे राम्रो छ। 5-6 जना 10-12 जना जति पनि हुनसक्छ। छनु भनेको म चाहिँ फोतोङ प्राय 회사가 कम्पनी चाहिँ फाप्पुल्दैनन् व्यस्त भएको चाहिँ थोङ्लो दुल्के सहकर्मी चाहिँ त्यसो भए फेरिया छुनुन केयर गर्ने अथवा के अरे तपाईँको होस् के त केयर गर्ने अथवा के भने ख्याल गर्ने अथवा अरूलाई सहयोग गर्ने, यसो के दुःख पर्दा हेर्ने कि ख्याल गर्ने खसी कुरा चाहिँ छोसुम्दा राम्रो हुन्छ अथवा राम्रो लाग्छ भन्ने राम्रो छ भन्छ। र हाम्रो कम्पनी चाहिँ एकजना मान्छे चाहिँ आचरण चाहिँ खराब भएको कोरियन मान्छे छ अरे, अनि काम चाहिँ गल्ती अथवा छाल राम्ररी नगरिकन अथवा छालमा त हामीले गल्ती हुन्छ, फेरि अलिकति मिस्टेक लेखेको कि के जस्तो चाहिँ छालमा त हामीले गल्ती, अब फेरि छालमा थाहा भने चाहिँ राम्ररी गर्न नसक्ने र काम चाहिँ जताभावी गरिने बेलामा चाहिँ अरूलाई के हुन्छ पीडा दुःख दिन्छ अरे यसले चाहिँ। त्यसैले सबै कम्पनीको स्टाफहरू चाहिँ त्यो मान्छेलाई विचार अथवा वास्तै नगरिकन त्यतिकै अरे व्यवस्था गर्छ अरे। तर अनि सबै कम्पनीको स्टाफहरू चाहिँ सबैजना ज्यादैन छ दयालु छ रे। अनि म चाहिँ प्राय कम्पनी व्यस्त भएकोमा चाहिँ सहकर्मीहरूले चाहिँ ख्याल गरेर केयर गरिदिने कुरा राम्रो हुन्छ भन्छ। छनु भनेको म चाहिँ 항상 सधैँ 일할 때 काम गर्ने बेलामा 함부로합니다. जताभावी चलाउँछु। हो, आफूले हो कि त्यो मान्छेले हो? आफूले त होइन, एकजना मान्छेले हो, त्यही भएर मिलेन। 우리 회사에 हाम्रो कम्पनीमा थादुरी सबैजना 좋은 사람이 राम्रो मान्छे मानिस हुँदा मात्रै छ। सबै राम्रो छ कि एकजना खराब छ? एकजना खराब छ है। ल त्यो बाहेक भने चाहिँ मिल्थेन। ल 우리 회사에 हाम्रो कम्पनी चाहिँ यहाँ 한명 एकजना 한국 사람 밖에 एकजना कोरियन मान्छे बाहेक थादुरी सबैजना त्यसो भए 친절합니다. दयालु छ हो। हो, एकजना चाहिँ अलिक खराब, अरू चाहिँ ठिकै रहेछ। 우리 회사에서 हाम्रो कम्पनीमा थादुरी सबैजना 저한테 मलाई 피해를 많이 줍니다. बाधा र पीडा चाहिँ धेरै दिन्छ हो त। एकजनाले चाहिँ दिने है। ल भनेपछि एन्सर कति रहेछ? 3को। नातिकन दिनु खासै उति त्यो आएको छैन, यस्तो लामो क्वेसन भयो नि। यो 19वटा हो रे, एउटा चाहिँ खै पाइ चार्ट हो कि ग्राफ आएको र त्यो बनाएको छैन भन्दै थियो। हान्जाको बारेमा हामीले पढाए जस्तो लाग्छ, याद छ? चाइनिज लिपि है। हान्जीको चाहिँ पढायो होला, हान्जी पनि पढाएको छ। हान्जा, हान्जी भनेको थाहा छ? कोरियन पेपर होइन, हान्जी पनि पढायो त। कोरियन पेपरै हामी पढाएको छैन र?
छैन, मैले त
पढाएको छ कि आफूले कविता हान्जीको बारेमा?
एकजनाले पढाएको देखिरहेको थिएँ।
हो, हामीले कपी पनि देखाएन, त्यो नभए भोलि पढ्नुपर्छ, सम्झिनु ल। हान्जी पढाएको छैन? चाइनिज लिपिहरू अक्षरहरूले हामी नेपाली कागज भनेर जस्तो पढाएको छैन? यो चाहिँ पढ्यो। ल हान्जा भने चाइनिज लिपि, के भनेर? चाइनिज लिपि। ल चाइनिज अक्षर भन्दैन है, चाइनिज के अरे लिपि, चाइनिज अक्षर भन्दैन भयो। चाइनिज अक्षर र हनगुल कोरियन अक्षर है, हनगुल भने कोरियन अक्षर चाहिँ 한국에서 कोरियामा 사용하는 प्रयोग गर्ने 두 가지 दुई प्रकारका भन्छ है, दुई प्रकार हो। थरुन भनेको अर्को फरक, फरक, मुन्जा भनेको शब्द, छेक भनेको प्रणाली, फरक खालको शब्द प्रणाली भनेको छ है। कुनै बेला के त चाइनिज पनि त्यहाँ लागू गर्छ कि, कुरो बुझ्नुभयो? हान्जानुन चाइनिज लिपि चाहिँ 중국에서 चाइनाबाट युरेहान भनेको उत्पत्ति भएको होइन, उत्पत्ति भएको, मुन्जारा भनेको अक्षरको रूपमा, अक्षरको रूपमा चाहिँ तुसुल भनेको अर्थलाई नाथानेन अर्थ दिने। अर्को भनेको संज्ञाङ मुन्जा भनेको त हस्तलिखित अक्षर हो कि, हस्तलिखित, हस्तलिखित वाक्य अथवा शब्द। हाम्रो पहिला पहिला चाहिँ केही लेख्नु पऱ्यो भने मान्छेले मेलमिलाप यताउता गर्ने नेपाली कागजमा पुरा हातले लेखेको हुन्छ कि, कम्प्युटर टाइप गर्दैन। अनि त्यो चाहिँ तपाईँ कति वर्षसम्म बसिरहन्छ नि, नेपाली कागज त एकदम बलियो हो नि त। अहिले कागज चाहिँ किराले खान्छ, नेपाली कागज फेरि किराले खाँदैन। तपाईँले अहिले राख्नु 10 वर्ष 15 वर्ष जस्तो चाहिँ बसिन्छ। जस्तै घरको लाल पूर्जा तिनीहरू पहिल्यै के त तपाईँको यो चाहिँ नेपाली कागजबाट बनाउँछ कि, कोरिया पनि त्यस्तो खालको रहेछ है। 오래전부터 लामो समय पहिलादेखि नै 한국에도 कोरिया पनि 중국 문화의 कोरिया के अरे चाइनिज संस्कृतिको 영향을 प्रभाव चाहिँ फादा भनेको प्राप्त भई होइन, प्रभाव भई भन्दैन छ, प्रभाव भई अथवा प्राप्त भई सायुङदेखि प्रयोग गर्न चाहिँ सिजाकेसुम्दा सुरु गरेको थियो भन्छ। चाइनिज अक्षर भने कुनै कुनै ठाउँमा चाहिँ देखिन्छ कि, कोरियामा पनि गयो भने कुनै कुनै तपाईँको अलि पौराणिक ठाउँमा चाहिँ हामीले अक्षरै बुझ्दैन, अर्को चाइनिज अक्षरसँग जोडिएको अक्षरहरू हुन्छ कि, त्यस्तो अक्षरहरू नबुझ्ने खालको, त्यही भएर पहिलादेखि त्यसरी प्रयोग गरेको रहेछ। हान्जानुन चाइनिज अक्षर चाहिँ 기본적으로 आधारभूत रूपमा हो, हानाए भनेको एउटा खुल जग्गा अक्षर होइन, अक्षर अथवा यहाँ चाहिँ खुल भनेको त हामीले अक्षर हो, यहाँ चाहिँ त के भन्नु पर्यो अक्षर भन्दैन हुन्छ, लिपि भनिदिनु भयो। लिपि चाहिँ थोक्रिम छकिन भनेको चाहिँ स्वतन्त्र, स्वतन्त्र खालको के, स्वतन्त्र, स्वतन्त्र खालको उइमिरल अर्थ खाजिमिदा बोक्छ अरे है। ल स्वतन्त्र खालको अर्थ बोक्छ अरे त्यो चाइनिज लिपिले पनि। हान्जानुन चाइनिज अक्षर चाहिँ छुरो प्राय। अर्को खुयु म्यङसा भनेको त विशेष नाउन होइन, विशेष खालको नाम। जस्तै हामीले पनि शिलापत्र के के भन्छ ढुङ्गामा लेख्छ नि, कुनै कुनै ठाउँमा चाहिँ ढुङ्गामा लेखा हुन्छ, कुनै लामा अक्षरहरू हामी त नपढेर थाहा पनि एउटै बुझ्दैन, यस्तो खालको लेखा हुन्छ। अनि मन्दिरतिर पनि लेखा हुन्छ, संस्कृति भाषामा लेखा हुन्छ कि, संस्कृतिमा अलिअलि बुझ्न बुझ्न खोज्छ, बुझ्दैन नि। शिलालेखहरू लेख्दा पनि के त कुनै पहिला पहिलाको चाहिँ बुझ्दैन क्या हामीले। पहिलाको अक्षर चाहिँ हुन्छ नेपाली हो तै पनि बुझ्छ त बुझ्दैन। त्यही भएर यहाँ चाहिँ हान्जा भने चाइनिज लिपि चाहिँ मुख्य गरी चाहिँ अथवा विशेष गरी के त यहाँ चाहिँ मुख्य गरी त्यसो खुयुक म्याङ्सा भनेको विशेष खालको नाउन, यक्सा भनेको ऐतिहासिक, मुन्सा भनेको कागजात होइन। ऐतिहासिक कागजात भनेको चाहिँ पहिलादेखि नै चल्दै आएको, जस्तै हामीले अघि भन्यौँ नि त तपाईँको बाजेको के त लाल पूर्जा होइन, हजुरबुवाको लाल पूर्जा यस्तै खालको। त्यसो भए के त ऐतिहासिक भन्दा भयो। ऐतिहासिक के त डकुमेन्ट्स अथवा कागजात भनेको कागजात। संसी भनेको खासै नाम नभनिकन हुन्छ, नाम पनि हो, नाम थर पनि हो होइन, नाम थर पनि हो। अब यहाँ चाहिँ थर भन्दै हुन्छ होइन, थर विशेष खालको थर। अर्को मुनहाक भनेको, मुनहा भनेको संस्कृति, मुनहाक भनेको संस्कृतिजन्य, संस्कृतिजन्य। जस्तै एउटा क्यालेन्डर अहिले तपाईँको एउटा त्यो पात्रो हुन्छ नेपालीमा लेखा हुन्छ, तपाईँ हामीले पढ्न आउँदैन नि, ज्योतिषले चाहिँ पढ्न आउँछ। एउटा लामो खालको पात्र हुन्छ नि, लामाले पनि पढ्न आउँछ, हामीले अलि आउँदैन कि, त्यस्तो खालको त्यो पनि योबाट बन्छ है। जस्तै तपाईँले अब मान्छेको यो विवाह व्रतबन्धहरू कहिले हुन्छ तपाईँले पत्र दियो भने पत्ता लगाउन अलिक गाह्रै हुन्छ नि। उनीहरू चाहिँ कुनै एउटा अक्षर हुन्छ कि विशेष खालको अक्षरबाट हेर्छ कि त्यस्तो खालको संस्कृतजन्य। थुङ्गेसा भनेको आदिको, उइमेल भनेको अर्थलाई चाहिँ म्यौह भनेको स्पष्ट हुने भएकोले गर्दा होइन, स्पष्ट हुने भएकोले गर्दा, स्पष्ट हुने भएकोले गर्दा ल सायङ थेमिदा प्रयोग हुन्छ भनेको चाहिँ कुन का के हो रे, यो चाहिँ चाइनिज अक्षरको कुरा है, चाइनिज अक्षर चाहिँ। ल त्यसमा चाइनिज लिपि चाहिँ, चाइनिज लिपि र कोरियन अक्षर चाहिँ कोरियामा प्रयोग गरिने दुई प्रकारका फरक फरक खालको एउटा शब्द प्रणाली हो रे। हाम्रो पनि कुनै कुनै संस्कृतिमा हुन्छ, कुनै लामा अक्षरमा हुन्छ, त्यो चाहिँ ठ्याक्कै नेपाली नलेख्छ अलिक बुझ्न गाह्रो हुन्छ। अनि जुन चाहिँ चाइनिज अक्षर चाहिँ चाइनाबाट के अरे उत्पत्ति भएको, त्यस भएर अक्षरको रूपमा अर्थलाई चाहिँ के त बुझाउने अनि के त हस्तलिखित के त एउटा शब्द हो भन्छ। यो चाहिँ कम्प्युटरबाट टाइप नभएर मान्छेले लेखेको, ढुङ्गातिर शिलालेखहरूमा के त कम्प्युटर लेख्छ कि हात लेख्छ, हातले तपाईँको खोपी खोपी त्यो हम्मले हिर्काइ हिर्काइ लेख्छ क्या। ल त्यसो ओरेचन बुत्था लामो समय अघि चाहिँ कोरियामा पनि चाइनिज के त संस्कृतिको प्रभाव चाहिँ भई अनि प्रयोग गर्न के त सुरु गर्यो भन्छ। जुन चाइनिज अक्षर चाहिँ आधारभूत रूपमा चाहिँ एउटा चाहिँ त्यसमा अक्षर चाहिँ के त स्वतन्त्र अर्थलाई चाहिँ बोकेको हुन्छ अरे, स्वतन्त्र खालको कुनै पनि डिस्टर्ब नहुने उसको के त अटोमेटिक रूपको अर्थ चाहिँ बोकेको हुन्छ अरे। जुन चाइनिज अक्षर चाहिँ प्रायः चाहिँ विशेष खालको नाउन अथवा नामहरू क्या, मान्छेहरूको पहिला पहिलाको नामहरू, यक्ष छकिनको ऐतिहासिक, मुन्सा भनेको कागजात डकुमेन्ट्स, संसी भनेको थरहरू, मुनहक भनेको संस्कृतिजन्य, थुङ्गेसा आदि पनि उइमिरोल भनेको अर्थलाई व्यङ्हगी भनेको स्पष्ट उनीहरूले बुझ्छ फेरि हामीले बुझ्दैन क्या, हगि उहे गर्नको लागि साइन्टिफिकमा प्रयोग गरिन्छ। जस्तै यस्तो खालको एउटा चाहिँ लामो खालको क्यालेन्डर हुन्छ तपाईँको, यो चाहिँ लामाहरू अनि पण्डितहरूले थाहा हुन्छ कि कसको विवाह कहिले गर्दा हुन्छ अनि केसँग के मिल्दैन जम्मै थाहा हुन्छ। हामीले चाहिँ अलिक धेरै नै गाह्रो हुन्छ, धेरै नै यो चाहिँ प्र्याक्टिस गर्यो भने सक्ला। तर सुरुमा चाहिँ अक्षरहरू के के लेखा हुन्छ कि पहिले चाहिँ, जस्तै यसको स लेखा हुन्छ यस्तो हुन्छ अनि ह लेखा हुन्छ यस्तो यस्तोमा के के लेखा हुन्छ क्या, नेपाली अक्षर हो तर के के लेखा हुन्छ नि, तपाईँले हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ? हो, अलिक गाह्रै हुन्छ हामीलाई चाहिँ, उहाँहरू फेरि प्रयोग गरिराख्ने मान्छे थाहा हुन्छ। ल त्यस भएर हो सायङहादाका प्रयोग गर्ने क्रममा ख्युगहरूको विशेष खालको हान्जा भनेको कोरियन चाहिँ खाच्छी सस चाइनिज अक्षर चाहिँ हान्जा, हनगुल चाहिँ कोरियन हान्जा चाहिँ चाइनिज अक्षर चाहिँ खाच्छीसँगै सस लेखेर त्यसै फुरु चाहिँ अन्त बोलाउँदैन अथवा तपाईँको पढ्दैन भन्ने कुरा भयो। अब दुइटै के त लेख्छ भनेको छ कि छैन? छ भने चाहिँ यहाँ चाहिँ फेरि के त यसरी बोलाइँदैन भनेछ। दुइटै के हो त प्रयोग गर्ने चाहिँ के त यहाँ चाहिँ विशेष खालको चाइनिज अक्षर चाहिँ सँगै लेखिँदैन भन्ने कुरा भयो कि, लेखेर भनिँदैन भनेछ तर लेखिन्छ, त्यो पढ्न आउने नआउने उहाँहरूको अब कोहीले आउँछ कोहीले आउँदैन, त्यही भएर यहाँ चाहिँ फेरि अन्धा भनेपछि मिलेन है। एउटा चाहिँ के तपाईँको पौराणिक रूपको चाहिँ पुरै तपाईँको चाइनिज अक्षरमै हुन्छ, पौराणिक रूपको जस्तै अघि भने ढुङ्गा शिलालेखहरू के त पौराणिक रूपमा लेखेको हुन्छ, अहिले हामीले पढ्न पनि आउँदैन क्या। हन्जानुन चाइनिज अक्षर चाहिँ छुङ्गुगेसा चाइनामा युरेहान भनेको चाहिँ उत्पत्ति भएको मुन्जा थुस भनेको शब्दको अर्थलाई बुझाउँछ हो। चाइनाबाट हो नि त हन्जा चाहिँ, कहाँबाट? चाइनाबाट। हनगुल चाहिँ कोरियाबाट है। ल मेन चाहिँ हान्जा चाहिँ जहिले पनि चाइनाबाट, हनगुल चाहिँ कोरियाबाट। हन्जानुन त्यस चाइनिज अक्षर चाहिँ 일본의 जापानमा सायङहाजीमान प्रयोग गरे भने 한국의 कोरियामा सायङहाजी आनासयो प्रयोग गरेको थिएन भन्छ। कोरिया पनि थियो कि थिएन? थियो। जापानमा प्रयोग गर्थ्यो तर कोरियामा पनि प्रयोग गर्थ्यो कि पुरानो अक्षरहरू चाहिँ।
तर जापानमा भनेको छैन, माथि छ त? छैन। 예전이 भनेको त हाल, अर्कोमा 예전이 भने चाहिँ फेरि के हुन्छ? विगतमा हुन्छ है। यो चाहिँ फेरि थाहा हुनु पर्यो। यो चाहिँ विगतमा, यो चाहिँ फेरि 여전히 भने चाहिँ हाल हो। अहिले चाहिँ 한국에서는 कोरियामा चाहिँ 한자를 चाइनिज अक्षरलाई 잘 राम्ररी 사용하지 않다 प्रयोग गरिँदैन। प्रयोग नगर्ने चाहिँ होइन, पौराणिक लेखहरूमा चाहिँ छ क्या अहिले पनि है। पौराणिक लेखहरूमा के अरे छ, त्यही भएर यो चाहिँ मिलेन। एन्सर कति भयो? दुईको। पौराणिक लेखहरू अहिले पनि छ क्या। ढुङ्गाको शिलातिर हेर्नुहोस् तपाईँले, कोही संस्कृतिमा हुन्छ, कोही लामा अक्षरमा लेखा हुन्छ, हामीले अलिक बुझ्न गाह्रो हुन्छ, त्यस्तो कुराहरू छ भनेको छ है। ल 20वटामा एउटा चाहिँ के आयो, ग्राफ के के भनेको थियो। ल केही गाह्रो छ त? छैन है। यस्तो चाहिँ हामीलाई आउनुपर्छ।